हाई, हेलो अनि नमस्ते गाइज। यस, कल कान्तिपुर लाइभ आइसकेको छ यहाँहरूको हरेक दिनको साँझलाई रमाइलो बनाउनको लागि सदा चाहिँ आज शनिबारको साँझ तपाईँहरूको माझ लिएर कल कान्तिपुर म निलम चन्द आइसकेको छु। And I like to welcome you all one more time. Welcome to Call Kantipur. So yes, अब पक्कै पनि आज शनिबार बिदाको दिन यहाँहरूको रमाइलो नै बित्यो होला भनेर हामीले आशा गरेका छौँ। Because यस, अहिलेको सबै कुरा चाहिँ सुचारू भइसकेको छ। You guys are busy with your work, होइन? सो जुन जुन कार्यक्षेत्रमा यहाँ कार्यरत हुनुहुन्छ, जुन यहाँको काम गर्ने क्षेत्र रहेको छ, सबैजना चाहिँ अहिलेको समय बिजी हुनुहुन्छ। यस, किन अब बिजी पनि हुनु पऱ्यो नि, होइन? विगतको 2 महिना हामी चाहिँ लकडाउनले गर्दा घरभित्रै बस्दा आफ्नो कतिको काम छुटिसकेको थियो होला है। सो सबैजना ल त्यो 2 महिना मैले काम गर्न पाएको भए मैले कति प्रोग्रेस गर्थेँ होला, कति पैसा कमाउँथेँ होला भनेर सोचिराख्नु भएको थियो होला, होइन? सो डेफिनेटली जुन 2 महिना कोरोनाको सेकेन्ड वेभको महामारीले गर्दा हामीलाई एकदमै अप्ठ्यारो सिचुएसनमा रहेका थियौँ। सो त्यो सिचुएसनलाई कन्ट्रोल गर्नुको लागि निषेधाज्ञा जारी गरियो, लकडाउनको दिनहरू हामीले बिताउनु पर्यो। सो सबै आफ्नो कामकाज छोडेर, स्टुडेन्टहरूले आफ्नो कलेज जान नपाएर घरभित्रै बसेर अनलाइन क्लास पढ्नु परेको जुन अप्ठ्यारो सिचुएसन, जुन चाहिँ स्टुडेन्टहरूको साइडबाट हेर्दा चाहिँ अहिले पनि उहाँहरूले चाहिँ अब त्यो कुरा फेस गरिराख्नु परेको छ। सो कामकाजको कुरा गर्नुपर्दा अहिलेको समयमा धेरै क्षेत्र खुलिसकेको छ अनि त्यसै अनुसार मान्छेहरू आफ्नो कामकाजमा गइराख्नु भएको छ। But guys, yes, it's good to be back again, होइन? सो आफ्नो कामकाजमा फर्किन पाएर, काम गर्न पाएर, आफ्नो जीविका नर्मली अगाडि लग्न पाउनु त एकदमै राम्रो कुरा हो। तर अहिलेको समयमा मेबी हामीले कतै न कतै यो कुरा बिर्सिन पनि सक्छौँ, बिर्सि पनि रहेको हुन सक्छौँ, होइन? So just a gentle reminder, अहिले पनि हामी कोरोनाको महामारी सँगसँगै अगाडि बढिरहेका छौँ। अहिले पनि डेली अपडेट आइ नै रहेको छ, डेली अपडेट आउन बन्द भएको छैन। सो यो कुराबाट यहाँहरूले के बुझ्नुपर्छ भन्दाखेरि अहिले पनि कोरोनाको सङ्क्रमणको चाहिँ डर चाहिँ सकिसकेको छैन है। अहिले पनि कतै न कतै त्यो कुरा चाहिँ हामी सँगसँगै छ। So always be careful and alert, सबै सुरक्षाका मापदण्डहरू अपनाउँदै आफ्नो जीविका अगाडि बढाउनुहोला भन्न चाहन्छौँ। सो विथ that note, अहिलेको लागि let's welcome our first caller for today. Hello,
Hello, नमस्कार।
हजुर नमस्ते, यहाँको शुभ नाम?
पाँचथरको कुम्माएकबाट रामकृष्ण एकल यात्री पाँचथरीको आवाज हो यो।
रामकृष्णजी, एकल यात्रीजी, पाँचथरीजी, कुन चाहिँ नामले बोलाउनु? तपाईँ नै भन्नुहोस्, त्यही नै नामले बोलाउँछु ल म आज चाहिँ।
हजुरलाई जे भन्न सहज लाग्छ भन्दै जाँदाखेरि कुन चाहिँ सहज लाग्यो हजुरलाई तिनवटा मध्येमा जुन भन्नुहुन्छ त्यहीलाई स्वीकार्छु म पनि।
ओके, अब युजली हामीले चाहिँ कलेजहरूको चाहिँ नाम सोच्दा जहिले पनि उहाँहरूले जुन आफ्नो रियल नेम हुन्छ, जुन उहाँको नाम रहेको हुन्छ, नागरिकतामा लेखिएको नाम, त्यही नै भन्ने गर्नुहुन्छ, होइन? तर यहाँसँग कुराकानी गर्दा जहिले पनि तपाईँले आफ्नो चाहिँ परिचयमा चाहिँ रामकृष्णजी, एकल यात्री, पाँच थरे भनेर भन्नुहुन्छ, होइन? सो यहाँको अनुसार चाहिँ तिनटै नाम नै यहाँको लागि एकदमै प्रिय रहेको छ भन्ने कुरा हामीले बुझिसक्यौँ। सो आज चाहिँ म यहाँलाई एकल यात्री भनेर बोलाउँछु है त।
हजुर, thank you. सधैँभरि एकल यात्री भनेर बोलाउनु भयो भने झन् खुसी हुन्छु म।
ए हो र? ओके, त्यसो भए त अब पक्कै पनि अब हामीले चाहिँ हाम्रो कलेजहरूलाई चाहिँ खुसी राख्न सक्यौँ भने एकदमै राम्रो कुरा हाम्रो लागि, होइन? सो यदि मैले तपाईँलाई एकल यात्री भने, एकल यात्रीजी भनेर बोलाएँ भने तपाईँलाई खुसी लाग्छ भने पक्कै पनि नेक्स्ट टाइम पनि यहाँले कल गर्नुभयो भने नमस्ते एकल यात्रीजी भनेर भन्छ है त।
हजुर, Thank you.
So एकल यात्रीजी, यहाँलाई यो नाम चाहिँ किन यतिको प्यारो छ त?
मलाई यसरी प्यारो छ। म जुनसुकै क्षेत्रमा काम गरिरहँदा, जुनसुकै क्षेत्रमा मैले चिताएको काम गरिरहँदा हजुरहरू समक्ष होइन, अब अलिक चेतनाको प्रत्याभूति भएको मान्छेहरू भनौँ न, चेतनाको प्रत्याभूति भएको मान्छेहरूसँग कुरा गर्दा चाहिँ म एकल यात्री छुइनँ कि जस्तो अनुभव हुन्छ होइन।
हजुर हजुर
जब गाउँ समाजभित्र छिर्छु अनि गाउँ समाजभित्र गरेका विकृतिहरूलाई हेर्छु अनि न्युजहरूमा विकृतिहरू सुन्छु, यी सबै कुराको चिरफार गर्नको लागि म पनि यो ठाउँमा एकदमै आबद्ध भएको कारणले गर्दा रूढिवादी परम्परा होइन, यस्ता विकृति, विभिन्न विकृतिहरूसँग धेरै लड्नुपर्ने हुन्छ। गाउँतिर त झन् सहरमा भन्दा पनि अत्यन्तै बढी छ।
हजुर हो नि, हजुर
त्यसैले गर्दाखेरि सबै मान्छेहरूले के भन्छन् भने उसले ऊ त छुट्टै मान्छे हो, त्यसैले गर्दा उसको व्यवहार छुट्टै छ, ऊ संसारको संस्कृतिलाई मान्दैन अरे, पुराना संस्कृतिलाई मान्दैन अरे भन्ने पछाडि चाहिँ मैले एकल यात्री मलाई सुहाउने रहेछ। म मेरो यात्रा चाहिँ बिरलै रूपमा थुप्रै मान्छेहरूका बिचमा चाहिँ म एकल यात्री रहेछु भनेर मैले आफ्नो नामलाई एकल यात्री भनेको हुँ।
हजुर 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 सो एकदमै पृथक अनि एकदमै राम्रो चाहिँ कारण रहेछ यहाँको नामको पछाडि है। सो जुन यहाँले भन्नुभयो, जुन यहाँ आफ्नो गाउँघरमा चाहिँ समाजमा केही नयाँ सुधारहरू ल्याउनुको लागि लागि पर्नु भएको छ, अनि कतिजनाले साथ दिनुहुन्छ, कतिजनाले दिनुहुन्न, तर कसैले साथ दियोस् या नदियोस्, तर तपाईँले जुन एउटा अठोट लिनुभएको छ कि आफ्नो समाजमा चाहिँ राम्रो चाहिँ तपाईँले परिवर्तन ल्याउने जुन एउटा अठोट लिनुभएको, त्यसको लागि म एकल यात्री नै ठिक छु होइन, साथ दिए राम्रो, साथ दिएन भने पनि केही फरक पर्दैन होइन, जुन तपाईँको लक्ष्य रहेको छ।
हजुर, एकदमै एकदमै मलाई कुनै फरक पर्दैन, मलाई साथ नदिए पनि कुनै फरक पर्दैन। विरोध भनेको प्रत्येक मान्छेले विरोध गरेर मात्र विरोध होइन, एकजनाले मात्रै आवाज उठाउँछ होइन, सबै मान्छेसँग त्यस्तो के अरे सबै मान्छेले चाहिँ आवाज उठाउने क्षमता सबै मान्छेसँग हुँदैन।
हजुर, हो नि।
हरेक कुरामा चाहिँ म यो समाज रूपान्तरण होइन, विभिन्न क्षेत्रमा चाहिँ आफू सबभन्दा पहिला आफू रूपान्तरित हुँदै समाजलाई पनि रूपान्तरण गर्नुपर्छ भन्ने अठोट बोके पछाडि धेरै मान्छेहरूलाई हात भिजाउँछु कुनै होइन, सबै मान्छेहरूसँग यो चाहिँ यस्तो यस्तो चिज हो है, यस्तो यस्तो क्षेत्रबाट चाहिँ समाजलाई गर्नुपर्छ है भन्ने कुरामा गर्छु।
हजुर, हो नि।
कोही जातको कारणले टाढिन्छ, कोही धर्मको कारणले टाढिन्छ, कोही होइन कोही संस्कार संस्कृतिको कारणले टाढिन्छ, कोही विभिन्न कारणले क्रमशः 2-4 दिन, 2-4 हप्ता, 2-4 महिना, 2-4 दिन, हप्ता, महिना पछाडि त अनिवार्य टाढिने गर्छ।
हजुर।
त्यसैले गर्दा मेरो सोचाइ छुट्टै रहेछ, म त साँच्चै एकल यात्री रहेछु भनेर चाहिँ मैले एकल यात्री भनेको है।
हजुर। सो पक्कै पनि अब यहाँको त्यो एउटा जुन उद्देश्य रहेको छ त्यसलाई नै तपाईँले ध्यान राखेर यो नाम राख्नुभयो होइन। तर समग्रमा हेर्ने हो भने हरेक मान्छे एकल यात्री नै हो जस्तो लाग्छ मलाई, because किन भन्दाखेरि जुन पनि अब आफूले सोचेको कामहरू छ होइन, साथ दिए त राम्रो, कसैले साथ नदिए पनि हामीले आफू नै लागि पर्नुपर्छ भन्ने कुरा त अब हामीले पनि बुझेकै नै छौँ है। सो एकल यात्री चाहिँ एकदमै खुसी लाग्यो।
हजुर हजुर,
सो जुन यहाँको नामको पछाडिको विशेषता रहेको छ त्यो कुरा हामीसँग तपाईँले सेयर गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है। सो अब आज शनिबारको दिन होइन, अब हामी नेपालीहरूको लागि त शनिबारको दिन एकदमै प्यारो दिन हो, त्यसको कारण पनि थाहा छ होला तपाईँलाई, के कसो है।
एकदमै एकदमै।
अब बिदाको दिन होइन, आफ्नो कामकाजबाट फुर्सद हुने, घरको सबैजना परिवारजनहरू चाहिँ त्यो दिन घरमै सबैजना सँगै समय बिताउन पाउने दिनको रूपमा चाहिँ हामीले लिने गर्छौँ होइन। सो त्यही भएर शनिबारको दिन चाहिँ हामी धेरै कुराहरू चाहिँ गर्ने भनेर प्लान गरिरहेका हुन्छौँ होइन।
हजुर
कहिले मिठो खाने, कहिले मुभी हेर्ने, कहिले चाहिँ भनौँ न केही गेम खेल्ने, अर भनौँ सबैजना मजाले एक्स्ट्रा आज के गर्ने भन्ने हामीले प्लान गरिरहेका हुन्छौँ। अर फ्यामिली मेम्बर्स अर कहिले साथीहरूसँग चाहिँ घुम्न जाने भन्ने धेरै प्लानिङहरू चाहिँ गर्छौँ होइन। तर शनिबारको दिन चाहिँ तपाईँलाई गर्न मन नलाग्ने, अह यो काम चाहिँ गर्नै नपरोस् शनिबारको दिन चाहिँ भन्ने कुराहरू केही छ?
हजुर,
शनिबारको दिन चाहिँ यो कुरा चाहिँ गर्नु नपरोस् है, मलाई त मनै पर्दैन शनिबारको दिन यो काम गर्नु पर्यो भने, कुन चाहिँ काम होला त्यो?
होइन मलाई त कुनै काम गर्न पनि त्यसरी यो काम गर्नु नपरे हुन्थ्यो, अब मैले चाहिँ यो काम गर्नु मैले आवश्यकता छैन भन्ने खालको काम त आजसम्म मैले भेटाएकै छैन। म कस्तो हो भन्नुहुन्छ भने म गाउँतिरको बसाइ छ होइन, मेरो अब पाँचथर भनेको हजुरलाई पनि थाहा छ, म गाउँतिरको बसाइ छ।
हजुर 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 हजुर
गाउँतिर कस्तो हुन्छ भन्नुहुन्छ भने गाउँतिरको जीवन चाहिँ जस्तो त्यो कुनै टाइम हुँदैन हजुरहरूको जस्तो। अब बजारतिर बस्ने कुनै न कुनै जब नगरे त उसले बाँच्नकै लागि गाह्रो हुन्छ होइन, त्यसैले गर्दा कुनै न कुनै जब गरिरहनु पर्ने हुन्छ।
अह अह अह
गाउँतिर चाहिँ अब खेतीपातीको काम अब समय मिलेछ भने अरू दिन पनि शनिबार जस्तै स्पेसल हुन्छ होइन, मिलेन छ भने शनिबार पनि काम गरिन्छ।
हजुर
त्यसैले गर्दाखेरि यो काम चाहिँ मैले गर्नै नपाए हुन्थ्यो, यो काम चाहिँ मलाई एकदमै अल्छी लाग्ने काम हो, यो काम चाहिँ एकदमै बोर छ भन्ने खालको काम त आजसम्म मैले भेटाएकै छैन।
हजुर। ओके, सो यहाँको अनुसार चाहिँ कुनै पनि बार विशेष भनेर त्यस्तो छैन यहाँको जीवनमा है?
नाइ, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। कस्तो हुन्छ भने जस्तै जब गर्ने मान्छेहरूलाई चाहिँ अब हप्ता दिनसम्म चाहिँ एउटा कुनै पनि ड्युटीमा यो काम गर भनेपछि एकदमै गाह्रो हुन्छ नि त, आफैले गरेको र त यो काममा गएर चाहिँ आबद्ध भएर गरिरहे भनेर भनेको चाहिँ धेरै धेरै साह्रो परिरहेको हुन्छ अनि वाक्क भइरहेको हुन्छ।
हजुर हजुर
अनि दिमागलाई पनि एकदमै फ्रेस बनाउनको लागि अनि विभिन्न तरिकाले उहाँहरू चाहिँ त्यसरी घुमिरहे के अरे बाहिर निस्किन मन गर्नुहुन्छ होइन।
अह हजुर
जस्तै हामीलाई त्यस्तो हुँदैन, हामी खुल्ला रूपमा बाहिर खुल्ला वातावरणमा हुन्छौँ होइन, एकदमै काम गर्छौँ, आफ्नै तरिकाले काम गर्छौँ। पानी पऱ्यो भने आरामले बस्छौँ, अनि घाम लाग्यो अब शीतल मौसम भयो भने त्यो अनुसारको काम गर्छौँ।
हो।
त्यसैले गर्दाखेरि यो काम यसरी गर्नुपर्छ भनेको कसैको दबाब हुँदैन होइन।
सो बार विशेष चाहिँ छैन त्यसो भए तपाईँको लागि है। सो अब एकल यात्रीजी, अहिलेको समयमा अब यहाँको अनुसार चाहिँ बार विशेष त्यस्तो छैन, यहाँको दिन यहाँको लागि हरेक दिन नै शनिबार, हरेक दिन नै आइतबार होइन।
हजुर हजुर
सो त्यसै गरी नै ब्यालेन्स रूपमा चाहिँ यहाँको काम भइरहेको छ है। सो एकछिन अब कुरा गरौँ यहाँको अब स्कुल भनौँ न, विद्यार्थी जीवनको कुरा गरौँ न त है।
हजुर
सो जतिखेर तपाईँ स्कुलमा हुनुहुन्थ्यो होइन, अब स्कुलमा त पक्कै पनि शनिबारको दिन एकदमै प्यारो हुन्छ सबैको लागि।
हजुर हजुर,
सो यदि तपाईँ सम्झिन सक्नुहुन्छ अहिले भनेपछि स्कुलमा पढ्दाखेरि शनिबारको दिन चाहिँ तपाईँलाई कुन कुरा चाहिँ गर्नु पर्यो भने एकदमै रिस उठ्थ्यो या चित्तै बुझ्दैन थियो, शनिबारको दिन पनि गर्नुपर्ने यो काम भन्ने एउटा फिलिङ आउँछ नि त मनमा?
हजुर हजुर। होइन, त्यस्तो मलाई बालकपनमा शनिबारको दिन प्राय अलिक बढी नै काम नगर्ने मान्छे म। शनिबारको दिन पढाइको क्रममा हाम्रो घरदेखि नजिकै लगभग आधा घन्टा जति अलिक तल झरेपछि तम्मर खोला छ। अनि तम्मर खोलातिर चाहिँ एकदमै बर्खाको टाइममा चाहिँ एकदमै खोलातिर कहिले गेमहरू खेल्न जाने, कहिले अब पौडी खेल्न जाने खोलातिर होइन।
हजुर
साथीहरूसँग वारीपट्टि खोलाको वारीपट्टि पाँचथर पर्छ, पारीपट्टि तेह्रथुम पर्छ के।
हजुर हजुर।
अनि पाँचथर र तेह्रथुमको दुईतिरको बिचमा ए गीत गाउने, कहिले को को गीत गाइरहेका, के गरिरहेका, अनि ढुङ्गा हान्ने, त्यो खोलालाई कसले तार्ने भन्ने होइन।
ओके, कम्पिटिसन नै हो, कम्पिटिसन नै हुन्थ्यो हो।
त्यसरी एउटा कहिले कम्पिटिसन गर्ने, कहिले के गर्ने हो, त्यस्तो तरिकाको जीवन बिताएको हुँ होइन मैले।
हजुर हजुर।
अब त्यो बालकपन एकदमै म सानो हुँदाखेरिको कुरा गरौँ न होइन। अब पछाडि पछाडि पुग्दै गइसकेपछि अलिक चेतना पनि फैल्यो होला, अलिक अब मैले यसो गर्नुपर्छ भन्ने कुरा पनि मैले बुझ्दै गएँ होला। अनि त्यस पछाडि त्यसरी जीवन बितेको हो। म शनिबारको दिन पनि होमवर्क गर्न पनि म टाइममै होमवर्क गर्थेँ, सकेसम्म बेलुकै गएर होमवर्क गर्थेँ, सकेसम्म घरबाट विद्यालयबाट छुट्टी भएपछि बेलुकै गएर होमवर्क गर्ने। अनि फुर्सदको टाइम म छिट्टै निकाल्थेँ।
हजुर।
सबै साथीहरूले पनि छक्क पर्नुहुन्थ्यो। उहाँले अहिले पनि त्यो बेलाको परिस्थिति
सो स्कुली जीवनमा पनि हुन्छ नि, विद्यार्थी जीवनमा पनि यहाँलाई शनिबारको दिन पनि कुनै पनि काम गर्दा अल्छी लाग्दैन थियो त्यसो भए?
एकदम एकदमै लाग्दैन थियो। म अगाडि नै कुनै काम गर्नु परे बिहान बिहानै काम सिध्याएर चाहिँ अरू काम गर्थेँ।
एक्स्ट्रा तपाईँको एक्स्ट्रा क्लास भनौँ न, जसरी अब कहिलेकाहीँ अब इक्जाम आइसक्यो, कोर्स सकेको छैन भने कहिलेकाहीँ टिचर्सहरूले चाहिँ एक्स्ट्रा क्लास बोलाइदिनुहुन्छ नि त स्कुल सकिसकेपछि पनि।
हजुर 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 हजुर।
त्यसो भए शनिबारको दिन पनि एक्स्ट्रा क्लास स्कुल जानु पर्यो भने तपाईँलाई अल्छी लाग्दैन थियो?
म पानी परेको बेला पनि जान्थेँ। शनिबारको बेला एकदमै पानी परेर भइरहेको बेला साथीहरू नजाँदा पनि म विद्यालय जानुपर्छ भन्थेँ, जान्थेँ होइन।
ओके, सो हाम्रो
अत्यन्तै म बालकपनबाटै एकदमै खेल क्षेत्रमा एकदम रुचाउने मान्छे हो होइन। गेम धेरै मन पराउने मान्छे हो। मलाई गेममा पनि सबैभन्दा फुटबल अत्यन्तै मनपर्ने होइन।
हजुर
आफू पनि अलिअलि खेल्थेँ, त्यत्रो ठुलो त होइन, अलिअलि आफू पनि खेल्थेँ। अनि गेमहरू अत्यन्तै मन पराउने त्यस्तो खालको भावना थियो, मेरो रुचि थियो भनौँ न।
हजुर। सो अब एकल यात्रीको जीको अनुसार चाहिँ यहाँलाई कुनै पनि बारमा कुनै पनि किसिमको काम गर्नु पर्यो भने सानैदेखि त्यस्तो अल्छी लाग्ने, अल्छी त नबुझ्ने हुँदो रहेन रहेछ है। सो त्यही नै बानी यहाँको अहिलेसम्म पनि छ, जुन कुरा यहाँले सेयर गर्नुभयो होइन। कुनै बार विशेष छैन, हरेक दिन नै जुनसुकै काम गर्न आइपऱ्यो भने पनि तपाईँ खुसीका साथ मजाले गर्नुहुन्छ
हरेक दिन स्पेसल, हरेक एकदम हरेक दिन स्पेसल, हरेक घन्टा स्पेसल, हरेक टाइम स्पेसल, हरेक समय चाहिँ नयाँ, मलाई चाहिँ त्यस्तो लाग्छ।
है। हजुर, पक्कै पनि। त्यसै गरी हामीले हरेक मोमेन्टलाई होइन, हरेक पललाई हामीले चाहिँ एकदम स्पेसल रूपमा लियो भने पक्कै पनि जीवन जिउन अलिक सजिलो हुन्छ जस्तो लाग्छ होइन। जति हामी पोजिटिभली आफ्नो जीवनलाई हामीले अँगाल्न सक्यौँ त्यसरी नै हामीले जीवन चाहिँ बिताउन सजिलो हुन्छ जस्तो लाग्छ हामीलाई।
हजुर हजुर।
सो एउटा इक्जाम्पल तपाईँ पनि हुनुहुन्छ, यहाँको कुराहरू पनि सेयर गर्नुभयो है। एकल यात्रीजी, धेरै धेरै धन्यवाद कल गरिदिनु भयो। सो आजको लागि अब बाई बाई, टाटा है त। हस्।
Tata, bye.
Okay, हाम्रो एकल यात्रीजी हुनुहुन्थ्यो पाँचथरबाट, पाँचथरे पनि भनेर भनौँ होइन। सो डेफिनेटली अब उहाँले जहिले पनि आफूलाई इन्ट्रोड्युस गर्दा उहाँको जुन स्टाइल रहेको छ आफ्नो नाम भन्ने, सो एकदमै युनिक पनि रहेको छ। Because हामीले जहिले पनि हाम्रो कलर्सहरूसँग कुराकानी गर्दा उहाँको नागरिकतामा भएको नाम चाहिँ उहाँले सधैँ भन्नुहुन्छ, तर उहाँको चाहिँ जहिले स्पेसल रहेको हुनाले सो आज उहाँको स्पेसल नेम नै मैले पिकअप गरेँ। So yes, we had a wonderful conversation. So guys, yes, this is Call Kantipur and you guys are watching us live through Kantipur TV HD. And at the very same time, we're coming live through our Facebook page called Kantipur. So you guys can watch us from both the modes. So just choose your favorite mode and be connected with us till the end of the show. So सदा चाहिँ हरेक दिन नै हाम्रो डिफ्रेन्ट टपिक, डिफ्रेन्ट विषयवस्तु रहेको हुन्छ अनि त्यही विषयवस्तुमा यहाँसँग हामी कुराकानी गर्ने गर्छौँ। सो यसै क्रमलाई अगाडि बढाउँदै we have our next caller. Hello.
Hello,
हजुर नमस्ते,
नमस्ते म्याम।
यहाँको शुभ नाम?
मेरो विकास थापा।
विकासजी, कुन ठाउँबाट कल गर्दै हुनुहुन्छ?
हजुर, म चितवनदेखि।
चितवनबाट। सो चितवनतिर के छ हाल खबर भनेर सोधि नै रहेको थिएँ, उहाँको लाइन डिस्कनेक्ट भइहाल्यो, ब्यालेन्स सकेको हो विकासजी भनेर। But still we are live. So विकासजी फेरि पनि हाम्रो नम्बर्सहरू डायल गर्नुहोस्। We'd love to have wonderful conversation with you and would love to know अहिलेको स्थितिमा चितवनतिर के कस्तो छ, बर्सातको सिजन धेरै न्युजमा हामीले हेरिरहेका हुन्छौँ, अहिले देशको विभिन्न ठाउँमा अहिले पानी बेसी परिरहेको हुनाले बाढी आएको समस्या हामीले भेटिरहेका छौँ होइन। सो चितवनतिर पनि हामीले कतै न कतै कुनै न कुनै एरियातिर हामीले न्युजमा देखिरहेका छौँ। So guys, do let us know तपाईँहरूको क्षेत्रमा अहिले के कस्तो सिचुएसन रहेको छ, यो बर्खाको सिजनमा पानी परिरहेको छ, सो त्यो पानीले कतिको तपाईँलाई अप्ठ्यारो सिचुएसन, बाढी पहिरोको कुराहरू हामीले न्युजमा सुन्नु परिरहेको हुन्छ। सो एकदम दुःखद समाचारहरू हामीले सुन्नु परिरहेको हुन्छ। सो सबैजना सेफली बस्नुहोला होइन। सो आफू अनि आफ्नो परिवारलाई अहिलेको समयमा कसरी यो नेचुरल कुराहरूसँग आफूलाई कतिको हदसम्म हामीले बचाउन सक्छौँ भन्ने कुरातर्फ ध्यान दिनु होला। Because जुन यो नेचुरल कलामिटिजहरू हुनुहुन्छ यसबाट चाहिँ हामीले आफूलाई जोगाउन सक्ने क्षमता धेरै नै थोरै रहेको हुन्छ जस्तो लाग्छ मलाई। सो हामीले जति पनि प्रयास गर्दा हरेक वर्ष नै न्युजमा हामीले सुन्नु परिरहेको हुन्छ यो ठाउँमा पहिरो आयो, त्यो ठाउँमा बाढी गयो भनेर। तर सकेसम्म जुन जुन कुराले चाहिँ नेचुरल कलामिटिजहरूबाट हामीले आफूलाई टाढा राख्न सक्छौँ त्यो कुराहरू चाहिँ हामीले गर्नुपर्छ। फर इक्जाम्पल जुन हाम्रो चाहिँ इन्भाइरोमेन्ट कन्जर्भ गर्ने कुराहरू हुन्छ त्यसतर्फ हामीले ध्यान दिनुपर्ने हुन्छ, तर सायद त्यो हामीले दिइरहेका हुँदैनौँ। जब बर्सात सिजन सुरु हुन्छ, पानी परिसकेपछि जब यो नाना थरीका दुःख हामीले पाउन थाल्छौँ अनि बल्ल सायद हामीले ला त्यतिखेर त्यो ठाउँमा बाँध बाँधेको भए हुन्थ्यो, त्यो डाँडातिर हामीले रुख रोपेको भए हुन्थ्यो, त्यो डाँडातिर सायद रोडको कटानी नगरेको भए हुन्थ्यो भन्ने कुराहरू हामी सोच्न थाल्छौँ। तर त्यतिखेरसम्म धेरै नै ढिलो भइसकेको हुन्छ जस्तो लाग्छ। बट स्टिल अहिलेको समयमा पनि सबैजना अब जो सुरक्षित हुनुहुन्छ फेरि पनि योतर्फ ध्यान दिनु होला। Because यस अहिले पनि अब बर्सातको सिजन स्टिल अन नै छ, श्रावणको महिना बाँकी नै छ। We hope कि कसैले पनि अहिलेको यो सिजनमा दुःख नपरोस्, बाढी पहिरोले नसताओस् भनेर हामी आशा गर्दछौँ। So guys, do take care of yourself भनेर भन्न चाहन्छु। सो आज शनिबारको दिन we're talking about Saturday itself because यस शनिबार एकदमै स्पेसल दिन नै रहेको छ हामी नेपालीहरूको जीवनमा, सानैदेखि ठुलो हुँदासम्म होइन त गाइज। तर अहिलेको दिन समयमा त त्यो कुरामा पनि धेरै परिवर्तन आइसकेको छ। जुन प्रकारको चाहिँ अब कामकाजहरू चलिरहेको हुन्छ, सबै डिफ्रेन्ट अफिसेसहरूको चाहिँ आफ्नो हिसाबको चाहिँ नियमहरू रहेको हुन्छ। कसैको चाहिँ सन्डे अफ डे हुनसक्छ, कसैको चाहिँ स्याटरडे अफ डे हुनसक्छ। तर जेनरली समग्रमा हेर्ने हो भने नेपालमा चाहिँ Saturday is the public holiday and the best day of our week होइन त गाइज। यस, यो यति भन्दै अहिलेको लागि we have our caller. Hello,
हजुर नमस्कार मिलनजी।
नमस्ते इन्दिराजी, के छ हालखबर?
हालखबर सब ठिकठाक छ, तपाईँहरू कस्तो छ?
हाम्रो पनि ठिकठाक छ। अनि भैरवाको हालखबर के छ? कतिको पानी परेको छ, कतिको गर्मी बढेको छ, के छ हालखबर
गर्मी र मौसमको चाहिँ हिजो बिहानमा टन्नै पानी परेको थियो, दिनभरि लगाएको घाम हिजो पनि, आज त पानीको त केही सुरसारै छैन, टन्नै घाम लाग्छ आज पनि।
है? आज इन्द्रदेवले के अरे भैरवाको के अरे तिर नजाने निर्णय गर्नुभएछ जस्तो लाग्छ हो।
भन्नाले पानी भन्नुभएको?
हजुर, अब इन्द्र भगवान्लाई चाहिँ पानीको देवता भनेर भन्ने गरिन्छ नि त होइन। सो त्यही भएर यसो भैरवातिर जुन जुन तराईको जुन जुन क्षेत्रतिर पानी परेको छैन अहिले, सो महेन्द्रनगर लगायत होइन, सो त्यो एरियातिर चाहिँ अहिले इन्द्रदेवलाई चाहिँ त्यस्तो इन्ट्रेस्ट छैन जस्तो लाग्यो मलाई होइन त इन्दिराजी?
हजुर हजुर
अब यहाँको
हजुर, बर्खा हो कि इन्ट्रेस्ट नभए पनि आउला नि अलिक पछि।
अलि पछि आउला होइन, बिस्तारै डुल्दै डुल्दै होइन त
हजुर हजुर हजुर
है। सो अब अहिले त अब गर्मीको मौसम होइन, सो आँपको सिजन, आँप कतिको खाने गरिएको छ त अहिलेको समयमा?
हजुर।
दिनको कतिवटा चाहिँ आँप खानुहुन्छ त तपाईँ?
आँप अहिले सिजन छ कि खाइएछ।
हजुर, त्यही त। अब युजली हुन्छ नि, अब कसैको त एकदमै फेभरेट हुन्छ होइन आँप चाहिँ। सो उहाँले दिनमा अब 5-6वटा आँप अर कसैको चाहिँ 10वटा पनि पुग्न सक्छ होइन। सो तपाईँको आँप कतिको फेभरेट फल हो त?
ए मेरो त आँप र त्यो कटहर त दुइटा, यो दुइटा फलफुल चाहिँ एकदम फेभरेट हो कि।
ओके, सो समर सिजनमा पाइने आँप अनि पाकेको कटहर होइन त?
हजुर, मलाई मनपर्ने त्यो दुइटा बेसी।
सो एकदमै मनपर्छ, सो एकदमै खाइ पनि राख्नु भएको छ के कसो है?
हजुर हजुर हजुर।
सो अब यसो तपाईँले कहिले विचार गर्नु भएको छ कि छैन, ए ल मैले त दिनमा यतिवटा आँप खाँदो रहेछु नि भनेर कहिले विचार गर्नु भएको छ कि छैन?
2 किलोसम्म खान्छु। अब कुरा गर्नुहुन्छ विश्वासको कुरा,
कतिवटा?
2 किलो जति खान्छु कि भात नखाएर त्यो आँप खाएर बसेको।
दिनमा 2 किलो आँप खानुहुन्छ तपाईँ?
हजुर।
त्यसो अब त मैले माने इन्दिराजीको आँप चाहिँ एकदमै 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 फेभरेट फल हो भनेर, because दिनको ल 2 किलो भनेपछि दिनको 8वटा आँप खानुहुन्छ त्यसो भए तपाईँ, किनभने एक केजीमा चाहिँ एक केजीमा चार पाँचवटा आँप आउँछ जस्तो लाग्छ है मलाई।
सो 8देखि 10वटा आँप खानुहुन्छ दिनमा तपाईँ? ओके, त्यसो भए दिनमा तपाईँ 8देखि 10वटा आँप खानुहुन्छ जस्तो लाग्यो मलाई, होइन त?
के भन्नु अरे निलमजी? 2 किलो आँप खान्छु भनेपछि झन्
हजुर त्यही त। ओके इन्दिराजी, एकदमै रमाइलो लाग्यो होइन। सो यहाँको त एकदमै फेभरेट रहेछ, मेरो पनि फेभरेट नै हो, तर दिनको 2 किलो चाहिँ खान सक्दिनँ म। इन्दिराजी, अनि आँप मात्रै खाने?
भात नखाने त्यही आँप खाने छु।
ओके, त्यो पनि रमाइलो रहेछ लाइफ, होइन त? सो इन्दिराजी, आज शनिबारको दिन है, अब आज हामी शनिबारकै बारेमा कुराकानी गरिरहेका छौँ।
हजुर
सो यहाँको घरमा हुनुहुन्छ कोही स्कुल जाने, स्कुले बच्चा बच्ची हुनुहुन्छ, स्कुल कलेज जाने?
हजुर। घरमा त यहाँ म भएको ठाउँमा त छैन, भैरहवामा अङ्कलको बच्चाहरू जाने कि अहिले स्कुल बन्द भएछ भने चाहिँ पाल्पा घरमा पनि।
हजुर हजुर, अहिले त स्कुल नै, अहिले त अनलाइन क्लास नै हुन्छ होइन, तर हुनुहुन्छ अहिले पनि तपाईँको अङ्कलको बच्चाहरू हुनुहुन्छ स्कुल कलेज जाने?
हजुर, त्यो अनलाइन चाहिँ छ कि छैन थाहा भएन। अब बच्चाहरू चाहिँ स्कुल जाने हो कि अहिले बन्द भएछ।
ओके है। सो इन्दिराजी, अब हामी नेपालीहरूको जीवनमा है हामी शनिबारलाई चाहिँ एकदमै विशेष बारको रूपमा लिने गर्छौँ। सो यहाँलाई के लाग्छ, शनिबार हाम्रो जीवनमा एकदम विशेष बार हो जस्तो लाग्छ कि लाग्दैन? है, शनिबार पनि उस्तै हो, आइतबार पनि उस्तै हो जस्तो लाग्छ?
यस्तो रहेछ कि निलमजी, जति स्कुल पढ्दाखेरिमा त्यो स्कुल गएको गइ गरेर अनि घर बस एक हप्ता एकचोटि घर बस्नु पाउँदाखेरि रमाइलो भएर त्यो शनिबार विशेष जस्तो लाग्थ्यो।
अँ
अब अहिले स्कुल हिँड्नु परेको छैन, थपक्क बसेपछि एउटा उखान छ, सानो गोरुलाई औँसी पुर्ने भन्छ।
हजुर।
अब
है
थपक्क घर बस्नु पऱ्यो भएपछि त्यो शनिबार न आइतबार केही मतलबै भएन कि फेरि।
हजुर। तर हजुर, अब पक्कै पनि अब स्कुल जाने विद्यार्थीको जीवनमा होइन, जसको चाहिँ अब अफिस जानुपर्ने हुन्छ होइन, कामकाजमा निस्किराख्नु पर्ने हुन्छ, उहाँहरूको लागि जुन शनिबारको दिन उहाँहरूले बिदा पाउने दिन हुन्छ त्यो पक्कै पनि विशेष नै हुन्छ है।
हजुर
तर यहाँको पनि अब बिजनेस छ, पसल रहेको छ भन्नुभएको छ होइन, पसल छ है यहाँको?
हजुर हजुर।
सो त्यही त, अब यहाँको के छ, अब पसल चाहिँ अब सातै बार खोल्ने हो कि कुनै एक बार चाहिँ बन्द गरेर रेस्ट गर्ने हो भन्ने त्यस्तो केही पनि छैन तपाईँको?
छैन, अब म जहाँ हिँड्नु मन लाग्यो बन्द गरेर हिँडेँ, नै भए छैन त्यत्तिकै। अहिले त लकडाउनले गर्दाखेरि यहाँ बिहान 11 बजीदेखि खोल्ने, साँझ 6 बजीतिर बन्द गर्ने थोरै थोरै।
अह अह हजुर। सो त्यसो भए अहिलेको समयमा चाहिँ अब इन्दिराजीको जीवनमा अब शनिबार एकदम विशेष भनेर त्यस्तो खासै छैन होइन त?
हजुर, अब त्यति भने स्कुल हिँड्ने बेलामा अनि त्यो अफिस हुनेहरूलाई एकदम विशेषै हुने भयो।
ओके, हजुरलाई स्कुलकै, तपाईँ स्कुलमा हुँदाकै कुराकानी गरौँ न त है, अब किन भन्दाखेरि शनिबारको विषयमा कुराकानी गरिरहेका छौँ।
हजुर।
सो अब शनिबारको विशेषताको बारेमा यहाँको जीवनमा के कस्तो थियो भनेर जान्नु परिहाल्यो है। सो अब जतिखेर तपाईँ स्कुलमा हुनुहुन्थ्यो है, जतिखेर विद्यार्थी हुनुहुन्थ्यो, त्यतिखेर अब शनिबारको दिन बिदाको दिन, आज त शनिबारको दिन बिदा हो, म यो गर्ने हो त्यो गर्ने हो भनेर के के कुराहरू हुन्थ्यो नि त मनमा।
ए
तर तपाईँ हजुर
यस्तो थियो कि निलमजी फेरि अब म अहिले यहाँ भइरहेको बसेको।
हजुर होइन, सुन्नु न, मेरो प्रश्न सुन्नु न, मेरो प्रश्न अर्कै छ क्या।
हजुर
तर तपाईँ जतिखेर स्कुलमा हुनुहुन्थ्यो, जतिखेर तपाईँ सानो हुनुहुन्थ्यो है, शनिबारको दिन तपाईँलाई गर्न मन नलाग्ने कामहरू के के थियो त?
हजुर।
शनिबारको दिन चाहिँ यो काम चाहिँ गर्न मन नपरे हुन्थ्यो, यो कुरा चाहिँ मेरो अगाडि नआए हुन्थ्यो जस्तो केही कुराहरू याद छ तपाईँलाई? शनिबारको दिन चाहिँ त्यो काम चाहिँ मलाई गर्नै मन लाग्दैन, त्यो काम चाहिँ गर्न नपरोस् जस्तो केही कामहरू सम्झना छ तपाईँलाई?
यस्तो थियो निलमजी, उहाँ पाल्पा घरमा मेरो घरमा त गाई बाख्रा टन्नै थियो।
अह अह
अनि त्यसपछि छुट्टी भएको बेलामा फेरि जहिले पनि त्यो मारी राखेको दाइहरूसँग अनि आमाहरूसँग बुवाहरूसँग जहिले म मार जाने कि।
हजुर।
अनि त्यसपछि अरूले धान रोप्ने यताउता गरेर यताउता काम गरेर हिँड्थ्यो, म फेरि त्यतिखेर हिँड्न हिँड्ने जहिले पनि छुट्टी भएर कहिले कहिले पनि ल आज तँ यहाँ जानुपर्छ मार भनेपछि म झन् खुसी भएर जाने कि। पाल्पामा काम गर्नु बसेको, काम गर्ने भनेको त्यही बच्चामा स्कुल हिँड्ने 7-8 पढ्ने बेलासम्म त्यतिखेर पनि छुट्टी भयो भने त्यही गाई बाख्रा लिएर वन जाने।
ओके, सो
एकदम रमाइलो लाग्छ कि मलाई। त्यही भएर आजभोलि कहिले कहिले गयो भने अब त्यो के केही पनि मलाई यस्तो काम गर्नु नपर्ने हुन्थ्यो भन्ने मलाई त्यस्तो केही पनि भएन।
त्यस्तो केही पनि थिएन जति सम्झना छ तपाईँलाई है। सो यहाँ सानो हुँदा स्कुलमा हुँदा चाहिँ अब शनिबारको दिन खास गरी तपाईँको चाहिँ तपाईँले भनेको अनुसार चाहिँ अब त्यो बाख्राहरू चाहिँ जङ्गलतिर लग्नुपर्ने थियो, तर त्यो तपाईँलाई रमाइलो लाग्थ्यो है।
हजुर हजुर, रमाइलो लाग्छ।
सो त्यसो भए हरेक शनिबारको चाहिँ तपाईँको रुटिन त्यही नै हुन्थ्यो, बिदा भएको दिन होइन, खानासाना खाइसकेपछि।
हजुर, घर बस्नु पायो भने पनि म त त्यो के जङ्गलै जाने कि फेरि अरूसँग भए पनि।
त्यसो भए तपाईँलाई त रमाइलो रहेछ नि त होइन? खानासाना खायो अनि दिनभरि जङ्गलमा साथीभाइसँग बस्यो, गफगाफ गऱ्यो, बाख्रा साख्रा चरायो अनि घर आयो साँझ, आनन्द होइन त?
हजुर हजुर, आयो त्यहाँ फेरि बच्चाहरू चाहिँ सबै मिलेर फेरि खेल्ने फेरि।
त्यसो भए त यहाँको जुन रुटिन थियो त्यो चाहिँ एकदमै रमाइलो रहेको रहेछ है सानो हुँदा पनि। सो त्यसो भए त सानोको शनिबार त एकदमै झन् विशेष रहेछ नि त तपाईँको लागि।
हजुर
आफूलाई गर्न मन लाग्ने काम चाहिँ गर्न पाउनु हुँदो रहेछ नि त होइन? तपाईँलाई चाहिँ अब बाख्रा लगेर डाँडा काँडातिर साथीभाइसँग जान रमाइलो लाग्ने, त्यही काम नै आमाले अराउनुहुन्थ्यो भनेपछि झनै रमाइलो भयो होइन त है?
हजुर हजुर
सो अब यहाँको जीवनमा पनि तपाईँले सम्झिँदा अब शनिबारको दिन चाहिँ खासै गर्न मन नलाग्ने काम त केही पनि रहेन रहेछ है। सो जुन पनि काम आइपऱ्यो भने मजाले गर्नुहुन्छ
हजुर हजुर हजुर
है। सो इन्दिराजी धेरै धेरै धन्यवाद कल गर्नुभयो है। सो मलाई लाग्छ अब गर्मी सिजनमा आँप धेरै खायो भने त्यो पिलोहरू पनि निस्किन्छ भनेर भन्छन् होइन?
हजुर।
सो ठिकै ठिकै आँप खानु होला भनेर भन्न चाहन्छु, कि कसो?
पहिला पहिला निस्किन्थ्यो त्यस्ता पिरो, आजकल त एकदम ठिक पारिहालेँ कि मैले।
ए सबै अब होइन, अब त त्यस्ता पिलोहरू त कति पचाइन्छ होइन त? ओके इन्दिराजी, हजुर।
अनि मिलम चाहिँ हाम्रो सुनिता दिदीलाई पनि धेरै सम्झेस् भनिदिनु है मेरो तर्फबाट।
ए हस् हस् इन्दिराजी है त, हस् एकदम रमाइलो कुराकानी भयो इन्दिराजी।
हवस्
अहिलेको लागि हामी बाई बाई भन्न चाहन्छौँ।
हवस्, नमस्कार मिलमजी।
हजुर नमस्ते, टेक केयर इन्दिराजी। सो यस समर सिजन धेरैजनाको फेभरेट सिजन हुन्छ होइन? अब धेरै रिजन्सहरू छ समर सिजन किन फेभरेट छ भने कतिजनालाई चाहिँ yes I love summer because I hate wearing layers and layers of clothes भनेर भन्न चाहनुहुन्छ। अनि कतिजनाले I love इन्दिराजी जस्तै आँप अनि कटहर अनि लिची अनि नासपाती अनि आरू अनि धेरै जति पनि समर फ्रुटहरू छ मलाई एकदमै मनपर्छ, त्यही भएर I love summer भन्ने गर्नुहुन्छ। अनि कतिजनाले I love water, I am water baby, त्यही भएर मलाई समरमा चाहिँ पानी खेल्न स्विमिङ जान पाइन्छ, आनन्द हुन्छ, जतिखेर आथा थाथा कस्तो चिसो पानी भन्नु पर्दैन, त्यही भएर I love summer भन्ने पनि गर्नुहुन्छ। So lots of reason behind loving summer. तर today we're not talking about summer, we're talking about Saturday and the things that you hate doing on Saturdays. त्यसको बारेमा हामी कुराकानी गरिरहेका छौँ। So guys, just be with us, give us a call. Our numbers are 5192002 and 5192003. So call गर्नुहोस् अनि आफूलाई शनिबारको दिन मन नलाग्ने कामहरू के के छन् त्यो लिस्टहरू हामीसँग सेयर गर्नुहोस्। अनि त्यसका साथसाथै आफ्नो मनमा लागेको कुराहरू तपाईँले कमेन्ट मार्फत हाम्रो फेसबुक पेजमा गएर सेयर गर्न सक्नुहुनेछ। तर अहिलेको लागि it's time for a beautiful song. So we're heading for a musical break and then followed by commercial break and then followed by me. I will be right back. So welcome back guys, this is Call Kantipur and you guys are watching us live through Kantipur TV HD and at the very same time through our Facebook page Call Kantipur. So आज यहाँहरूको शनिबारको दिन कस्तो रह्यो? स्पेसल रह्यो, स्पेसल ह्यासट्याग स्पेसल स्याटरडे रह्यो या no it was a normal Saturday रह्यो है, त्यो पनि हामीसँग सेयर गर्नु सक्नुहुनेछ। त्यसको लागि you guys have to dial our numbers 5192002 and 5192003. Just dial our numbers and give us a call and we will definitely have a wonderful, wonderful conversation regarding Saturday. Yes. अब शनिबारको दिनको चर्चा त हामीले धेरै गरिसकेका छौँ, बट स्टिल शनिबार भन्ने दिन यतिको स्पेसल छ कि यसको बारेमा जति पनि कुरा गर्यो त्यति नै कम नै हुन्छ जस्तो लाग्छ मलाई, because स्कुलदेखि नै सानो बेलादेखि नै ठुलो हुन्जेलसम्म आफ्नो कामकाजमा व्यस्त हुने दिनहरूसम्म हुन्जेलसम्म पनि शनिबारको दिन एकदमै विशेष रहने गरेको हुन्छ, because धेरैहरू कारणहरू रहेका छन् यसको पछाडि। सो त्यो कारणहरूको बारेमा हामी कुराकानी गर्ने नै छौँ। तर अहिलेको लागि we have our caller, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो नमस्ते, गुड इभिनिङ।
हजुर नमस्ते नम्रताजी, सन्चै हुनुहुन्छ?
सन्चै छु नि, हजुरको हालखबर के छ?
हाम्रो हालखबर पनि एकदमै ठिक छ। सो आजको दिन कस्तो रह्यो यहाँको शनिबारको दिन?
आजको दिन टिभी हेरेर बिताइयो अनि डक्टर कान्तिपुर पनि सुनियो होइन। अनि त्यसै गरेर कल कान्तिपुर आउने टाइम हुने बित्तिकै फोन लगाइहालेको अनि फेसबुकमा लाइभ हेर्दै भिडियो हेर्दैछु।
हजुर धेरै धेरै धन्यवाद नम्रताजी, यहाँले रेगुलरली कल कान्तिपुर टिभीको प्रोग्राम्सहरू चाहिँ हेर्नु हुँदो रहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद है। सो नम्रताजी, यहाँलाई शनिबार कतिको विशेष दिन लाग्छ कि होइन खासै लाग्दैन, ठिकठाकै दिन हो जस्तो लाग्छ?
मलाई शनिबारको दिन चाहिँ रमाइलो लाग्छ, किन भन्नुपर्दा सबैको छुट्टीको दिन पनि हो होइन। अब धेरै छुट्टी पाउने कारणले सबै फ्यामिलीसँगै पनि हुन पाउँछ, रमाइलो पनि गर्न पाउँछ। अनि फ्यामिलीको साथमा बिताउन पाउँदा मिठो मिठो पकाएर खान पाइन्छ।
इन्जोय गरेर बस्न पाइन्छ र शनिबारको दिन चाहिँ लक्की र राम्रो मान्छु।
सो यहाँलाई चाहिँ जुन सम्पूर्ण परिवारका साथ समय बिताउन पाइने दिन अनि त्यसै गरी सबैजना घरमै भएको हुनाले मिठो मिठो पकाएर खाने दिन पनि हुने हुनाले शनिबार यहाँलाई विशेष लाग्छ है।
यस,
सो शनिबारमा पक्कै पनि धेरै कुराहरू हामीलाई गर्न मन लाग्छ होइन। सो यहाँले त्यो कुराहरू पनि सेयर गर्नुभयो, सबैजना सँगै बसेर गफगाफ गर्ने, त्यसको साथ मिठो मिठो पकाएर खाने कुराहरू खाने होइन, त्यसको साथ अब कति कति घुम्न जाने प्लानिङहरू पनि हुने गर्छन् होइन। सो शनिबारको दिनमा आफूलाई गर्न मन लाग्ने कुराहरू त धेरै नै छन्, तर नम्रताजीलाई शनिबारको दिनमा गर्न मन नलाग्ने कामकाजहरू के के होला त? यो कुरा चाहिँ मलाई पटक्कै मन नलाग्ने काम, शनिबारको दिन यो कुरा चाहिँ मेरो अगाडि नआओस् भन्ने हुन्छ नि, के कुराहरू छ त त्यस्तो?
गर्न नलाग्ने काम चाहिँ होइन, अब ल हप्ताको 7 दिन म भान्साको काम गर्ने गर्छु, सबै लुगा धुने गर्छु होइन, हप्ताको 7 दिन होइन। अब अलिकति फुर्सद मिल्यो भने चाहिँ मलाई शनिबारको दिन एकदम फ्री, केही पनि गर्न मन लाग्ने हुन्छ होइन। म फ्री भएर बस्न चाहन्छु कि त्यो दिन चाहिँ।
ओके, हजुर हजुर।
त्यही हो।
ओके, सो शनिबारको दिन तपाईँलाई चाहिँ खास यस्तो विचार गर्दा चाहिँ यहाँले भन्नुभयो फ्री भएर बस्नु मन लाग्छ होइन, हप्ताको अरू बार चाहिँ यहाँ चाहिँ कामकाजमा व्यस्त रहनुहुन्छ होइन, घरको सबै कुरामा यहाँले सघाउनुहुन्छ, तर शनिबारको दिन चाहिँ तपाईँलाई केही पनि गर्न मन लाग्दैन, त्यसको मतलब है शनिबारको दिन चाहिँ आनन्दका साथ होइन खाना खाइसकेपछि आफ्नो मनपर्ने टिभी च्यानल अन गरेर मनपर्ने टिभी सोजहरू चाहिँ हेर्ने, त्यो कुरा नै रमाइलो लाग्छ, केही पनि गर्न मन लाग्दैन तपाईँलाई त्यसो भए है।
यस, मलाई त लाग्छ कहिलेकाहीँ दिदीहरूसँग घुम्न जान मन लाग्छ, त्यही हो।
हजुर। सो यहाँलाई चाहिँ अब शनिबारको दिनमा चाहिँ यसो सोच्दा के कुरा चाहिँ गर्नु नपरोस् भन्दा चाहिँ खाना पनि पकाउन नपरोस्, लुगा पनि धुन नपरोस् होइन, घरको सरसफाइ पनि गर्न नपरोस् होइन, कसैले काम अराएको पनि सुन्नु नपरोस् होइन त।
अँ, त्यही हो, त्यही हो, त्यही हो।
सो आनन्द।
कसैको आफ्नो आफ्नो चोइस हुन्छ, त्यो त आफ्नो आफ्नोमा भर पर्ने कुरा हो।
हजुर, होइन पक्कै पनि शनिबारको दिन धेरैजनालाई फ्री पनि बस्न मन लाग्छ यहाँको जस्तै है। अब यहाँले भन्नुभयो अरू दिन चाहिँ म बिजी नै रहने गर्छु, त्यही भएर घरको जति पनि कामकाजमा मैले सघाउँछु त्यो कामकाजहरू चाहिँ शनिबारको दिन मलाई खासै गर्न नपरोस् जस्तो लाग्छ भनेर। सो डेफिनेटली त्यो हुन्छ पनि होइन, because अब कति जसरी अब कोही मान्छे चाहिँ अब बाहिर कामकाजमा जानुहुन्छ अरू दिन भनिसकेपछि शनिबारको दिन चाहिँ त्यो काम चाहिँ नहोस्, मलाई घरमै बस्नु परोस् भनेर सोचिराख्नु भएको हुन्छ। अनि जसले चाहिँ अब घरमै बसेर घरलाई चाहिँ सम्हालिराख्नु भएको हुन्छ, घरको कामकाजमा सघाइराख्नु भएको हुन्छ, उहाँहरूको लागि शनिबारको दिन जो जो घरमा छ उनीहरूले चाहिँ त्यो दिन घरको कामकाज गर्ने, म चाहिँ त्यो दिन फ्री बस्छु भन्ने हुन्छ। It's very natural होइन।
yes, त्यस्तै हुनुपर्छ लाइफमा, त्यस्तै हुनुपर्छ। कहिलेकाहीँ फ्री बस्न आफ्नो आफ्नो एकदम इच्छाको कुरा हो होइन।
हजुर हो नि,
जुन चाहिँ उसलाई मिल्नै पर्ने हुन्छ, त्यो जबरजस्ती गरेर चल्दैन। अब उसमा परिवारले शनिबारको कहिले पनि जबरजस्ती पनि गरेको छैन र गर्न पनि चाहन्न।
अह है। सो पक्कै पनि यहाँले भने जस्तै सो फ्री पनि बस्नुपर्छ, because हाम्रो जुन शरीर हुन्छ, हजुर दिमाग हुन्छ, त्यसलाई पनि हामीले चाहिँ एकछिनलाई रेस्ट दिनु पर्यो, रिफ्रेस गर्नु पर्यो है।
फ्री बस्ने पनि आफ्नो इच्छा हुन्छ, लाइफ हुन्छ, आफूले चाहेको सोच बेग्लै हुन्छ, त्यही हो।
सो नम्रताजीलाई चाहिँ शनिबारको दिन चाहिँ पक्कै पनि धेरै नै विशेष रहेको रहेछ है। सो अब शनिबारको दिन के कामकाज गर्न मन नलाग्ने, आनन्दका साथ होइन त, साँझको समयमा कल कान्तिपुर हेर्ने, दिउँसोको समयमा डक्टर कान्तिपुर हेर्ने
अफकोर्स, अब हप्ताको 7 दिनमा एकचोटि मात्र शनिबार आउँछ, अनि त्यो दिन पनि इन्जोय नगरे कहिले गर्ने त?
हो नि। त्यही त, त्यही भएर त इन्जोय त गर्नु परिहाल्यो, जुन कुराले आफूलाई रमाइलो लाग्छ त्यो कुरा त गर्नु परि नै हाल्यो
अफकोर्स, ल हस् कुरा हो।
है। सो एकदमै सही कुरा है नम्रताजी, धेरै धेरै धन्यवाद कल गर्नुभयो, रमाइलो कुराकानी भयो। So thank you so much है त।
Welcome, bye, miss you the.
हस्, bye bye, take care. So guys, yes, यदि अब नम्रताजी जस्तै अब तपाईँहरूले पनि हामीलाई टाइम टाइम मिस गर्नुहुन्छ भने do make sure that you watch us live every day. So अब कुराकानी गर्न पनि मिस आउट भइरहेको छ भने पनि just give us a call, त्यसको पनि व्यवस्था छ होइन। So our numbers are 5192002 and 5192003। यो दुईवटा नम्बरहरू डायल गरेर नम्रताजी जस्तै हामीलाई मिस गरिरहेको बेला कुनै पनि विशेष टपिकमा यहाँको ओपिनियन सेयर गर्न मन छ भने you guys can always call us and we will definitely have a wonderful, wonderful conversation every evening 5 to 6 only on Kantipur TV HD. अनि त्यसका साथसाथै आफ्नो मनमा लागेको कुराहरू त सेयर गर्नु मन छ, तर आज खासै बोल्न मन छैन, आज अलि भनौँ न त्यो बोल्ने मनै छैन, मुडै छैन भने पनि नो वरिज, हाम्रो फेसबुक पेजमा जानुहोस्, त्यहाँ हामी हरेक दिन लाइभ आइरहेका हुन्छौँ। त्यहाँ गएर तपाईँले टक्क जुन पनि प्रश्न अरू जुन पनि विषय हाम्रो हरेक दिनको एपिसोडको रहेको हुन्छ त्यसको विषयमा आफ्नो मनमा लागेका कुराहरू सेयर गर्नुहोस् मेसेज अर कमेन्ट्स मार्फत। अनि हामी हरेक दिन नै तपाईँहरूको मेसेज अर कमेन्ट्सहरू सेयर गर्ने नै छौँ। सो गाइज, अहिलेको लागि we are heading for a break, but after the break it's always time for the wonderful comments and messages. So त्यो मेसेज अरू कमेन्ट त म पढ्ने नै छु। सो यदि तपाईँहरूले चाहिँ आज मेरो कमेन्ट पढ्यो कि पढेन निलमले भनेर जान्न चाहनुहुन्छ भने just watch us till the end of the show. Welcome back again. This is Call Kantipur and you guys are watching us live through Kantipur TV HD. अनि हामी हाम्रो Facebook page Call Kantipurमा पनि लाइभ आइरहेका छौँ। सो त्यहाँ लाइभ हेर्दै हामीलाई मेसेज गर्ने सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै it's time for the comments and messages. So हाम्रो जीबी भण्डारी छेत्रीजीले मेसेज पठाउनु भएको छ। नमस्कार हजुर, म I am from Nepalgunj. So nice Call Kantipur program today. My choice song सम्हालिन्छ कहिले यो मन कहिले त्यसै अतालिदिन्छ बाई सुगम पोखरेल भनेर भन्नुभएको छ। जीबी भण्डारीजी, thank you so much for watching us, being with us. So यहाँले चाहिँ अब गीत यहाँले रिक्वेस्ट गर्नुभएको छ, तर अहिले चाहिँ हामीले चाहिँ रिक्वेस्ट चाहिँ लिने गरेका छैनौँ, तर still we have our musical break. So त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ एकदमै सुन्दर रमाइलो म्युजिक चाहिँ सुन्न पाउनुहुनेछ, हेर्न पाउनुहुनेछ। तर पक्कै पनि जुन यहाँले चाहिँ गीत रिक्वेस्ट गर्नुभएको छ एकदमै एकदमै राम्रो गीत रहेको छ। कुनै दिन हाम्रो चाहिँ जुन रेजोल्युसन अनुसार हामीले त्यो गीत चाहिँ प्ले गर्न पायो भने definitely would love to play this beautiful song by Sugam Pokharel. अनि त्यसै गरी आकु लाक्पाजीले मेसेज पठाउनु भएको छ। नमस्ते beautiful Nilam sis and all Kantipur team, hope you all fine and doing well. Good to see you again, new day, love you all भनेर भन्नुभएको छ। Thank you so much आकुजी for that lovely wish. Aditya Acharyaji, hello नमस्कार, म इटरीबाट हेर्दैछु, म आज पनि कल लगाउँछु म, तर मेरो नम्बर नै डायल भएको छैन, के भयो होला भनेर भन्नुभएको छ। आदित्यजी, कलहरू त आइ नै रहेको छ। सो यसको मतलब हाम्रो जुन नम्बर्सहरू रहेको छ 5192002 एन्ड 5192003, त्यसमा लाइन कनेक्ट भइरहेको छ। सो यहाँले अलिक ध्यान दिएर हाम्रो नम्बर्सहरू डायल गर्नुहोला, पक्कै पनि यहाँको कल लाग्ने नै छ। एन्ड तपाईँको कल लागिसकेपछि हामी एकदमै रमाइलो कुराकानी गर्ने नै छौँ। So Adityji, thank you so much for watching us live and sending the message. Purushottam Tamrakar, hi hello Nilamji, me from Panauti काभ्रेबाट हजुर, अनि कल कान्तिपुर टिमलाई को दिन चाहिँ शुभ रहोस् भनेर भन्नुभएको छ। धेरै धेरै धन्यवाद पुरुषोत्तमजी। Anjay Kumar Pant smile, looking very nice today Nilamji भन्नुभएको छ। Thank you so much Anjayji, and thank you so much guys for watching us live through both the mediums, Kantipur TV HD and our Facebook page Call Kantipur. And to all the wonderful callers and viewers for giving us a call and sending all the wonderful messages. यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको शनिबार स्पेसल एपिसोड यहीँ सकिने घोषणा गर्दछु, because time सकिसकेको छ। सो अहिलेको लागि time to say bye, but we will see you tomorrow, same time, same place. Yes, Kantipur TV HD, Call Kantipur. We will see you tomorrow. Bye bye. Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is Call Kantipur.